योभन्दा मेरो पहिलाको भिडियो त हेर्नुभयो होला होइन, मैले पटका पड्केकोलाई बम भनेर चाहिँ डराएको होइन। अनि त्यसपछि अब चाहिँ अर्को भिडियो है। अनि यसमा पनि हाँस्नु होला। अब कसैले टिकटकमा दुःख सेयर गर्नुहुन्छ, कसैले सुख सेयर गर्नुहुन्छ भने मैले फेरि हाँसो सेयर गरिरहेको छु है। एकछिन फेरि पनि हाँस्नु होला। फर्स्ट टाइम चाहिँ अब लाहुर गएँ होइन, ढोटे कलिलै थिएँ नि, उमेर जम्मा कति 19-20 वर्षको थिएँ कि म। अनि गएको थिएँ। अनि त्यसपछि त त्यहाँ भिजिट भएको थियो कि के अरे अफिसरको बुढीको। अनि त्यो म्याम आउनुभएको थियो। अनि त्यहाँ चाहिँ सबैजना हाम्रो कम्पनीको दिदीबहिनीहरू जम्मा भएको थियौँ कि एकै ठाउँमा। अनि त चिया नास्ता त अफकोर्स हुन्छ नि त होइन। अनि हामी नै सबैजना मिलेर चिया नास्ता बनाएको थियौँ। मेरो चाहिँ नानी सानो भएर मलाई चाहिँ केही काम गराउनु भएको थिएन कि दिदीहरूले। अनि ल्याएर दिनुभयो चिया होइन। अनि मैले त खाइहालेछु कि। त्यहाँ त्यस्तो रुल रहेछ नि त कि सिनियरले खायो भने बल्ल अनि ल लिए है भनेर सिनियरले लिएपछि बल्ल हामी जुनियर, हामी सिपाहीको बुढीहरूले लिने रहेछ। मलाई त चिया जाडोमा अब सुत्केरीमै थिएँ भनौँ न, 4-5 महिनाको। अनि चिया दिएँ, म त खाइहालेँ, थाहा भएन नि त त्यो कुरा त बुढाले सिकाउनु पर्ने, मलाई सिकाउनु भएन कि केही पनि। प्रब्लम त यहाँ भयो कि मलाई केही पनि नभन्ने, मलाई चाहिँ सिर्फ यो भन्नुभएको थियो कि आफूभन्दा सिनियर कोही हुनुहुन्छ भने म चिनाउँछु तिमीलाई, अनि उहाँहरूलाई चाहिँ आदर गर्नुपर्छ, दिनदिनै नमस्ते गर्नुपर्छ, जति बेला भेटे पनि बिहान एकचोटि चाहिँ दिनको नमस्ते गर्नुपर्छ, यति रेस्पेक्ट चाहिँ गर्नुपर्छ है आफूभन्दा सिनियर दिदी दाईहरूलाई भन्नुहुन्थ्यो। ओके डन, मैले त्यही गर्थेँ। तर यो खानामा पनि उहाँहरूले खाएपछि खाने, अब हिँड्न पनि उहाँहरू हिँडेपछि हिँड्ने, बस्न पनि उहाँहरू बसेपछि बस्ने, त्यो त मलाई थाहा थिएन नि त, त्यो त भन्नुभएको थिएन नि त होइन। अनि कस्तो के कसैले पनि खाँदैनन् है, म त फर्स्ट टाइम गएको नि त लाहुर, अनि उमेर पनि ढोटे ढोटे नै, अब त्यति बेला बुद्धि पनि कहाँ हुन्थ्यो त नि है। अनि त्यसपछि त अनि खानुभयो अरूहरूले, बल्ल म्यामले ल लिए भनेपछि खानुभयो सबैजनाले होइन। अनि त्यसपछि लास्टमा चाहिँ मलाई सम्झाउनु भयो कि एकजना जेसिओ दिदीले, बहिनी अब चाहिँ जेसुकै भयो, अब चाहिँ के, अब चाहिँ यस्तो यस्तो हुँदा चाहिँ आफूभन्दा सिनियरले लिएपछि मात्रै लियो है भन्नु। हुन्छ दिदी, अब मलाई थाहा थिएन, अब भाइले भनेन, कहाँ भन्ने, हजुरको भाइले त केही नि भन्दैन यस्ता यस्ती त, नमस्ते गर्नु मात्रै भन्दै भने। त्यस्तो त्यस्तो हुन्छ कि अब घरमा पनि सासु ससुरा त्यति स्ट्रिक्ट हुनुहुन्न नि त। मेरो ससुरा सुबदार हो, तर पनि उहाँले बुहारीले खाए खाऊ, छोरी नै हो कि खाऊ होइन, तिमीहरूलाई भोक लाग्छ भने खाऊ, त्यस्तो केही रुल्सै थिएन कि होइन। त्यो हामीले कुरेर होइन, बाबाले खाएपछि खाने, सासूले खाएपछि खाने, ससुराले खाए नै थिएन। भोक लाग्छ तिमीहरूले खाऊ, हामीलाई चाहिँ भोक लागेको छैन अहिले, हामी एकछिनपछि खान्छौँ, अथवा ल सँगै खाऊँ। मैले कहिल्यै पनि सासु ससुरा पछि खाना खाइनँ, सँगै बसेर खाएँ होइन। अनि अब त्यस्तो घरमा त्यस्तो हुर्केको, अब त्यस्तो वातावरणमा बसेको मान्छेलाई थाहा हुन्न नि त कसैले नभनिकन। त्यस्तो त्यस्तो भएर त अझै छ कति धेरै, 5-6 वटा छ क्या यस्तो चिजहरू भन्दै गर्छु।